नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक ल्याइने कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ, अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ हामीले पटक पटक नै उठाएको विषय हो, फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ। नेपालको समग्र मौरी पालन व्यवसायको अवस्थालाई चाहिँ आज हामीले आकलन गर्ने प्रयास गरेका छौँ। हुन त धेरै विज्ञहरूले भन्ने गर्नुहुन्छ नेपालमा अथवा चाहिँ विश्वमा चाहिँ नडुब्ने व्यवसाय भनेको मौरी पालन हो भनेर भन्दै गर्दा पनि केही टेक्निकल कुराहरू ध्यान दिनै पर्ने कुराहरू छँदै नै छन् र मौरी पालनको क्षेत्रमा ध्यान दिनुपर्ने कुराहरू र मौरी पालनको समग्र अवस्थासँगै चाहिँ यसको सम्भाव्यतालाई आजको समृद्धसँग जोड्ने प्रयासमा आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। र आज हामीले अनवरत रूपमा लाग्दै गर्नुभएकी एकजना महिला उद्यमीको सफलता भित्र हुँदै गरेको सङ्घर्षको व्यथा र सफलतामा दौडिँदै गरेको उहाँको कर्मलाई आजको श्रृङ्खलामा उच्च महत्त्व दिएर हामीले जोड्ने प्रयास पनि गरेका छौँ। निकै टाढाबाट चाहिँ काठमाडौँमा चाहिँ मह मेला हुँदै गरेको समयमा चाहिँ महको स्टल राख्न आउनुभएकी आज महिला उद्यमीको कुरा राख्दै गर्दा चाहिँ आज हामीले विशेष गरी उमा खत्रीको चाहिँ अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। कैलालीबाट काठमाडौँ मह स्टल राख्दै गरेकी उहाँलाई चाहिँ हामीले आजको श्रृङ्खलामा चाहिँ जोड्नु आवश्यक छ भनेर पनि स्टुडियोमा बोलाएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेको छ र उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। पटक पटक लड्दै उठ्दै, पटक पटक लड्दै उठ्दै यो उद्यमको यो एउटा नियम पनि हो। सङ्घर्षको यो दौरानमा चाहिँ पटक पटक आउने कुरा नै हुन्। यद्यपि अनवरत रूपमा हार नखाइकन चाहिँ अनवरत रूपमा निरन्तर काम गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने ध्येयका साथ काम गर्नुभएकी उमा खत्रीको आजको अनुभवलाई चाहिँ आजको श्रृङ्खलामा विशेष गरी उद्यमका कुराहरू र महिला उद्यमका कुराहरू गर्दै गर्दा चाहिँ महिलाहरूमा एउटा नेतृत्वको कुराहरू, लिडरसिपका कुराहरू र महिलाले काम गर्दै गर्दा चाहिँ अन्यहरूलाई प्रेरित गरेका कुराहरू पनि हामी प्रसङ्गहरू पनि पक्कै पनि साट्नेछौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि मौरी पालनको समग्र अवस्था, सम्भाव्यता र मौरी पालनका अप्ठ्यारा अनि सजिला बाटाहरू र अप्ठ्यारा पाटाहरू पनि समेटिएको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
मौरी अन्य किराहरूमध्ये एक फाइदाजनक र धेरै सङ्ख्यामा रहने किरा हो। नेपालमा प्राचीन समयदेखि नै मौरी पालन गर्ने गरिन्थ्यो। पुरानो समयमा मौरीलाई काठको बाकस, काठको खोपा, काठको मुढा आदिमा पाल्ने गरिन्थ्यो। यही सिलसिलामा आधुनिक तरिकाबाट निकाल्न मिल्ने चौकोस फ्रेम घारको आविष्कार भयो। मह मदानीको आविष्कार भएपछि मौरीलाई व्यावसायिक रूपमा फार्म खोलेर पालन गर्न थालिएको छ। मेलिफेरा र सेरेना जातका मौरी पालन गर्दा राम्रोसँग उत्पादन लिन सकिन्छ। मेलिफेरा जातको मौरीलाई तराई र भित्री मधेसमा पालन गर्न सकिन्छ भने सेरेना जातको मौरीलाई पहाडी तथा उच्च पहाडी क्षेत्रमा पाल्न सकिन्छ। मौरी किसानहरूको लागि मित्र किरा हो। मौरीले परागसेचन गरेर उत्पादन वृद्धि गराउने र फुलको रसबाट मह बनाउने काम एकै पटक गरिरहेको हुन्छ। मौरी बिना उचित परागसेचन नहुँदा खाद्य वस्तुको उत्पादनमा ह्रास आउँछ। विश्वमा खाद्य उत्पादन वृद्धि गर्न र खाद्य सुरक्षाको ग्यारेन्टी गर्न समेत मौरीले अहम भूमिका खेलिरहेका छन्। मौरी पालनबाट र महबाट हुने फाइदाहरू। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार मौरी पृथ्वीबाट लोप भएर जाने हो भने मानव समुदायको अस्तित्व पनि करिब करिब 4 वर्षमै समाप्त हुन्छ। तसर्थ मौरी मानव र प्रकृतिबीच अनुपम सम्बन्ध छ। मौरी पालन व्यवसायबाट आर्थिक आय आर्जन हुनुका साथै मौरी जस्तै मेहनती हुने पाठ सिकाउँछ। मौरीले परागसेचन गरेर उत्पादन वृद्धि गराउने र फुलको रसबाट मह बनाउने हुँदा मह उत्पादन गर्न सकिन्छ। महमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र C, iron, magnesium, calcium, potassium, phosphorus, sodium जस्ता तत्त्वहरू पाइन्छ, जुन स्वास्थ्यका लागि ज्यादै नै लाभदायक मानिन्छ। मौरी पालन व्यवसायको अवस्था र सम्भावना। नेपालमा मौरीबाट वार्षिक एक घारबाट करिब 25 देखि 40 किलोसम्म मह उत्पादन गर्न सकिन्छ भने सोही अनुपातमा 100 घार मौरीबाट मोटामोटी 12 देखि 15 लाख आम्दानी गर्न सकिने विज्ञहरू बताउँछन्। अर्को कुरा, मह सही तरिकाले राखेमा लामो समयसम्म पनि बिग्रँदैन। अझै पुरानो महमा औषधि गुण हुन्छ भन्ने मान्यता छ, तर मह प्रशोधनमा राम्रोसँग ध्यान भने दिनु जरुरी छ। अहिलेको अव्यवस्थित चरणबाट पनि वर्षेनी 20,000 टन मह उत्पादन गर्न सकिने र करिब 5 अर्बको आय आर्जन गर्न सकिने मौरी विज्ञहरू बताउने गरेका छन्। यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुग्दा नेपाली महले वार्षिक खर्बौं आर्जन गर्न सकिने आधार भएको विज्ञहरू बताउँछन्। चरण विकास गर्दा नेपालले मौरीबाटै वार्षिक 10 लाख टन मह उत्पादन गर्न सकिने विज्ञहरूको भनाइ छ। महको माग अन्तर्राष्ट्रिय बजारमा जति पनि छ, तर एउटै शर्त छ, पेस्टिसाइड मुक्त मह उत्पादन। श्रमलाई सँगै राख्दा र मौरीको कुराकानी गर्दा नेपालीहरूको कामप्रतिको लगाव र मेहनतलाई पनि सम्झनुपर्छ। अहिले करिब 40 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशमा श्रम बेचिरहेका छन्। सरकारले यो पक्षलाई ध्यान दिएर मौरी पालन सम्बन्धी व्यावहारिक नीति बनाउनु पर्ने आवश्यक देखिन्छ। नेपालमा मौरीलाई चरनको लागि एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा विभिन्न ठाउँ ठाउँमा समस्या आउने गरेका छन्। सामुदायिक वनहरूमा मौरी चराउँदा किसानले रोयल्टी तिर्नुपर्छ। नेपालमा सेरेना र मेलिफेरा जातका मौरी धेरै पुराना भइसके। यसको विकल्पमा धेरै मह दिने जातको विकास पनि हुन सकेको छैन। यो काम कृषक स्तरबाट हुन सक्दैन, जसको लागि राज्य स्तरबाट नै लाग्नुपर्ने देखिन्छ। नेपालमा लगानी नडुब्ने क्षेत्र मौरी पालन व्यवसाय मान्न सकिन्छ, तर नीतिगत अस्पष्टताका कारण ठूलो लगानी भने हुन सकेको छैन। यसमा लागेका किसान पनि नीतिगत अस्पष्टता र अन्य समस्यामा परेका छन्। स्तरीय सङ्कलकले ठूलो लगानी गर्नुपर्ने देखिन्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले मौरी पालन र मह उत्पादन सम्बन्धी थुप्रै कार्यक्रमहरू र तालिम सञ्चालन गर्नु आवश्यक छ। त्यसकारण आधुनिक प्रविधि सहितको मह सङ्कलनमा व्यक्तिगत वा संस्थागत लगानीबाट नेपाली मह उत्पादक कृषकलाई अन्तर्राष्ट्रिय बजारसँग जोडेर मुलुकमा समृद्धि भित्र्याउने राष्ट्रिय नीति आवश्यक छ।
रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीले उमा खत्रीको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास गरेका छौँ। कैलालीमा चाहिँ मौरी पालन व्यवसाय गर्दै आउनुभएकी उहाँलाई हामीले काठमाडौँमा पाएका छौँ। हाम्रो स्टुडियोसम्म उहाँ आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? अलि धेरै व्यस्त पनि हुनुहुन्छ यो समयमा है?
हजुर ठिक छु। हजुर अलिकति व्यस्त नै छु यो मौरी अहिले चाहिँ।
अहिले त काठमाडौँमा मह मेला हुँदैछ, यहाँ चाहिँ स्टल पनि राख्नु भएको छ यहाँले।
हजुर अहिले चाहिँ हाम्रो राष्ट्रिय पाँचौँ महमेला भनेर हामीले चाहिँ महमेला राखेको छौँ यो भृकुटी मण्डपमा। यसमा मेरो स्टल पनि रहेको छ।
मौरी पालनका सजिला अनि अप्ठ्यारा बाटा अनि पाटाहरूको विषयमा हामी रिपोर्टमा केही कुरा भन्ने प्रयास पनि गरेका थियौँ। ठिक छ, हामीले त्यतातिरको पाटोलाई चाहिँ यहाँसँग नै जोड्दै गर्दा चाहिँ मौरी पालनमा कसरी जोडिनु भयो र अहिले के के गर्दै हुनुहुन्छ जानकारी दिनुहोस् न।
मौरी पालनमा पहिला त म त पहिलेदेखि नै मौरीमा रुचि राख्ने मान्छे नै हो। मलाई मौरी एकदमै मन पर्थ्यो र यो लघु उद्यम विकासले चाहिँ एउटा तालिम लिएर आएको थियो। त्यसमा चाहिँ मौरी पालनको तालिम गर्ने भनेर हाम्रो नगरपालिकामा ल्याइसकेपछि म चाहिँ मौरी पाल्ने तालिम गरेँ। अनि त्यसपछि गरिसकेपछि अनि व्यवसाय सुरुवात गरेँ। 6 घार मौरीबाट सुरुवात गरेको हुँ त्यति बेला।
यो कति सालको कुरा थियो?
अहिले चाहिँ 11-10 वर्ष पुगेर 11 वर्ष पर्छ।
11 भने 70 सालतिरकै कुरा थियो।
हजुर हजुर
कुनै पनि क्षेत्रमा यो सफल बन्नको लागि सजिला अनि अप्ठ्यारा बाटाहरू पाटाहरू आइराख्छन् कि पटक पटक आइराख्ने कुरा चक्र जस्तो घुमिराख्छन् भनेर पनि भनिन्छ। कुनै पनि क्षेत्रमा चाहिँ मैले यो कृषिका उत्पादनका क्षेत्रमा मात्रै भनिनँ, यो भन्दै गर्दा चाहिँ यहाँले पनि पटक पटक हन्डर पनि खानुभयो, पटक पटक लड्नुभयो र पटक पटक उठ्दै लड्दै उठ्दै लड्दै यो क्रम पनि आइराख्ने रहेछ है यो समयमा है।
हजुर एकदमै सङ्घर्षको बिनाको त जीवन नै छैन वास्तवमा, होइन?
तर अहिले त सफल नै हुनुहुन्छ।
हजुर अब सङ्घर्ष गर्दा गर्दा चुनौती हरेक आउने चुनौतीहरूलाई पार गर्दै जाँदा न सफलता मिल्ने हो, होइन? अहिले चाहिँ मौरीमा चाहिँ चुनौती नै छ भन्नु पर्यो। मौरी व्यवसाय चाहिँ एउटा सेन्सिटिभ खालको यो चाहिँ व्यवसाय हो। अब एउटा किरालाई पाल्नु भनेको होइन, उसलाई चाहिँ पालेर ऊबाट उत्पादन हुने महलाई, उसले सङ्कलन गरेको रसबाट भएको महलाई हामीले चाहिँ उपभोग गर्न पाउँछौँ, होइन? अब मौरीमा चाहिँ के छ भने विशेष गरेर अहिले हामीलाई आएको समस्या चाहिँ मौरी व्यवसाय गर्दै गर्दाखेरि एउटा चाहिँ चरणमा लैजाने क्रममा मौरीको बोकिराखेको गाडीहरूलाई बाटोमा रोक्ने, होइन? अब त्यसो गर्दा चाहिँ मौरीहरू मर्ने सम्भावना हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा मौरीहरूलाई चरणको लागि सार्नुपर्ने हुन्छ, होइन? बाटोमा रोक्यो भने मौरीहरू मर्ने सम्भावना हुन्छ। एउटा चाहिँ त्यो समस्या देखिएको छ। राज्यले चाहिँ यसलाई चाहिँ मौरी बोकेको गाडीलाई,
भनेपछि यो प्रशासनले रोक्ने खालको समस्या अहिले पनि छ,
हजुर अहिले पनि छ। यसलाई कतिपय ठाउँहरूमा छ अहिले।
तर मौरी नीति आइसके पछाडि यो कुरा त अब अलिक कम त कम हुनै पर्ने हो। यद्यपि एउटा अवेरनेस त भएको देखिन्छ देख्न चाहिँ।
हजुर हजुर पहिलेको तुलनामा कम चाहिँ भएको छ।
तर अझै पनि रोक्ने क्रम चाहिँ छँदै चाहिँ छ। राज्यले चाहिँ यसलाई चाहिँ मौरी बोकेको गाडीलाई चाहिँ एम्बुलेन्स बराबरको सुविधा दिनुपर्छ भनेर राज्यले चाहिँ एउटा यो सुविधा दियो भने मौरी पाल्ने किसानहरूलाई सहज हुन्छ। र अर्को कुरा चाहिँ अब मौरी पाल्ने किसानहरू जति पनि नेपालमा हुनुहुन्छ होइन, उहाँहरूले उत्पादन गरेको महले बजारीकरण नपाएको अवस्था छ भनेर भन्नुहुन्छ, छ पनि होइन। अब मैले मेरो व्यक्तिगत हजुर
छ पनि छैन पनि यहाँले भन्नुहुन्छ, किनकि यहाँले अफेयर पनि भन्नुभएको थियो यो एउटा अलिकति गन्जामल जस्तो देखिन्छ कि बजारमा चाहिँ।
हजुर
यहाँले अगाडि अफेयरमा पनि भन्नुभएको थियो यो शुद्धतामा अनि गुणस्तरमा पनि यो अलिकति त्यस्तै खालका केही व्यापारीहरूले गर्दा चाहिँ बजारमा अविश्वास पनि हुने र यो बजार छैन भन्ने खालका अवस्था देखिने यो विभिन्न कारणले पनि त्यो देखिया छ कि।
हजुर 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 हजुर
तर मेरो उत्पादनको चाहिँ बजार छ भनेर यहाँले भन्नुभएको थियो कि।
हजुर, मेरो उत्पादनको चाहिँ छ बजार।
भनेपछि यो एउटा गुणस्तरीयतामा आफूले ग्यारेन्टी गरेर आफ्नो ब्रान्डमा बिक्री गर्यो भने अथवा चाहिँ ग्राहकहरूलाई विश्वास दिलाइयो भने, उपभोक्ताहरूलाई विश्वास दिलाइयो भने बजार चाहिँ सदाबहार छ भन्नुहुन्छ यहाँले।
हजुर हजुर छ। हजुर, मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ बजारीकरणको असुविधा छैन अहिलेसम्म। मेरो महलाई मैले उत्पादन गरेको मह बजारीकरणको मलाई समस्या छैन मेरो व्यक्तिगत हिसाबले होइन। तर म एउटा सङ्गठनमा लागेको हिसाबले नेपाल मौरी पालन महासङ्घको केन्द्रीय उपाध्यक्ष र नेपाल घरेलु तथा महासङ्घको केन्द्रीय सदस्य भएको नाताले मैले चाहिँ अब एउटा सङ्गठनमा जोडिएको हुनाले अन्य किसानहरूको समस्यालाई पनि मैले सुन्नु र बुझ्नुपर्छ र उहाँहरूको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने र पहल गर्ने मेरो दायित्व बन्छ। त्यसले गर्दाखेरि धेरै किसानहरूले हाम्रो मह डम्पिङ चाहिँ रह्यो, हाम्रो मह बिकेन भन्ने कुराहरू, महासङ्घले पनि केही गर्न पर्यो भन्ने कुराहरू हामीलाई बार बार भन्नुहुन्छ होइन। त्यो भएको भएर अब राज्यले चाहिँ एउटा चाहिँ के हामीले चाहिँ के माग गरेको छौँ भने मह मार्ट भनेर, हनी मार्ट भनेर ठाउँ ठाउँमा काठमाडौँमै एउटा हनी मार्टको माग गरेको छौँ होइन। यदि काठमाडौँमै हनी मार्टको माग हुन्छ एक ठाउँमा भने त्यो पनि ठिक छ, तर हामीलाई चाहिँ प्रत्येक प्रदेशमा हनी मार्टको व्यवस्थापन भयो भनेदेखि अझ सहज हुन्थ्यो। त्यो प्रदेशको सबै उद्यमीहरूले एउटै ठाउँमा मह सङ्कलन गरेर बिक्री गर्न पाउँथे होइन। त्यो चाहिँ हाम्रो माग छ। अर्को चाहिँ बाहिरबाट आउने महलाई कर अलिकति भ्याट अलिकति बढाएर राज्यले लगाइदियो भने होइन, राज्यलाई पनि फाइदा हुने र प्लस पोइन्ट किसानहरूले पनि यहाँको महले पनि मार्केट पाउने थियो होइन। अनि बाहिरको मह सकेसम्म अब बन्द नै गर्ने अवस्था त छैन होला होइन, मिल्दैन होला पनि, तर नेपाली महलाई मार्केटमा ल्याउन र बजारीकरण गर्न सहज किसानहरूलाई होस् भन्नको लागि चाहिँ सकेसम्म बाहिरको महलाई चाहिँ अलिकति त्यसलाई चाहिँ उनै गर्नुपर्छ।
जसो यहाँले भन्दै गर्दा अहिले ब्रान्डको नाम चाहिँ हामीले लिन चाहेनौँ, यद्यपि यो विदेशी विभिन्न ब्रान्डहरू, मल्टिनेसनल कम्पनीहरूका ब्रान्डहरूले गर्दा चाहिँ नेपाली उत्पादक किसानहरूको महलाई बजारीकरणमा समस्या चाहिँ पारिदिएको छ है, बेला बेला मात्रै होइन सदाबार नै समस्या पारिदिएको छ है।
हजुर हजुर, एकदमै त्यसले चाहिँ
किनकि ठुला मार्टहरूमा, ठुला सुपर मार्केटहरूमा चाहिँ हेर्ने भने चाहिँ हामीले त्यस्तै खालका ब्रान्डहरू बढी देख्छौँ कि।
हजुर हजुर एकदमै। अब उपभोक्ताहरू पनि अन्यलमा हुनुहुन्छ, कुन मह शुद्ध कुन मह अशुद्ध भन्ने कुराहरू उहाँहरूलाई छुट्याउन पनि गाह्रो छ होइन। अब पहिलो कुरा चाहिँ पहिला मार्केटमा ल्याउँदाखेरि ठुल्ठुलो कम्पनीहरूले चाहिँ तोरीको मह र चिउरीको महको नेचुरल मह, जुन मह रिफाइन नगरेको मह जम्ने गुण हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नजम्ने बनाएर मार्केटमा ल्याइदिनु भयो होइन। नजम्ने किसिमबाट बिक्री गर्दाखेरि अहिले हामीहरूले चाहिँ अब र हनी चाहिँ तोरी र चिउरीको चाहिँ जम्छ भनेर भन्छौँ हामीले। भन्दै गर्दा मार्केटमा चाहिँ के छ भने अब उपभोक्ताहरूले के सोच्नुहुन्छ भने जमेको मह कस्तो खालको मह त भन्ने जिज्ञासा उहाँहरूको छ। अब यसलाई चाहिँ हामीले चाहिँ हामी सम्पूर्ण किसानहरूले चाहिँ यो महलाई चाहिँ जमेको जुन मह छ यो महको बारेमा चाहिँ हामीले बजारमा चाहिँ व्यापक रूपमा उपभोक्ताहरूलाई चाहिँ यसको बारेमा अवगत गराउनु जरुरी छ, चिनाउनु जरुरी छ। महहरूको किसिम अहिले हामीले यो पाँचौँ राष्ट्रिय मह मेला लाग्दै गर्दा पनि हामीहरूले देशैभरिको किसानहरूले मह लिएर आएका छौँ होइन। अनि उहाँहरूको मह चाहिँ विभिन्न थरीको महहरू छ। अब सिजन अनुसारको फुल अनुसार फुल्ने भएको फुल, सिजन अनुसारको फुल फुल्ने भएको र त्यो ठाउँमा लगेर मौरी राख्ने भएको भएर मौरीले चाहिँ विभिन्न फुलहरूबाट ल्याउने महको कलर पनि फरक, टेस्ट पनि फरक हुने हुँदा चाहिँ अहिले चाहिँ हामीले यो राष्ट्रिय पाँचौँ मेलामा चाहिँ हामीले त्यो सबै किसिमको सबै किसानहरूले सबै किसिमको महहरूलाई चाहिँ त्यहाँ राखिरहनु भएको छ। र
भनेपछि यो अवेरनेस चाहिँ अझै उपभोक्ताहरूमा बढीभन्दा बढी हुनु आवश्यक देखियो है।
हजुर, अहिले चाहिँ उपभोक्ताहरूले शुद्ध मह कुन भनेर चिन्न चाहिँ जरुरी छ। उहाँहरूले दैनिक सेवन गर्ने मह आफूले शुद्ध मह खाएर स्वस्थ रहन जरुरी छ। जुन मौरी पाल्दै गरेको किसान पनि जुन किसानलाई उहाँले विश्वासका साथ चिन्नु भएको छ, जुन किसानलाई इमान्दारिताका साथ चिन्नु भएको छ, उसै किसानबाट उहाँहरूले मह खरिदेर खाँदा चाहिँ धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि। अहिले बाहिरको लेबलिङ राम्रो, प्याकेजिङ राम्रो, आकर्षकलाई राम्रो, आकर्षकलाई मात्र नहेरिकन, क्वान्टिटीलाई मात्र नहेरेर भित्रको क्वालिटी के छ भन्ने कुरालाई चाहिँ पहिचान गर्न जरुरी छ अहिलेको महको अवस्थामा, महको मार्केटिङको अवस्थामा।
अहिले कस्तो छ नि नेपाली उपभोक्ताहरूबाट नेपाली महको चाहिँ कतिको माग गर्नुहुन्छ, कतिको खरिद गर्नुहुन्छ?
अहिले चाहिँ उपभोक्ताहरूले धेरै उपभोक्ताहरूले चाहिँ के भन्नुहुन्छ भने यो जमेको मह चाहिँ के हो त, कुन मह हो यो जमेको, किन जमेको मह भन्ने प्रश्नहरू गर्नुहुन्छ। र उहाँहरूलाई चाहिँ जमेको मह, अब तोरीको मह जम्छ, अनि चिउरीको मह जम्छ, यो रिफाइन नगरेको मह हो, जाडोमा जम्ने गर्मीमा अलिकति पग्लिने गर्दछ यो मह भनेर हामीले चाहिँ त्यसरी उहाँहरूलाई महको बारेमा चाहिँ परिचित गराइरहेका छौँ। र अब धेरैजनाले अब चाहिँ बुझ्नुहुन्छ जमेको मह पनि ल शुद्ध, जमेको मह नै शुद्ध हुँदो रहेछ नि भन्ने कुराहरू चाहिँ उपभोक्ताहरूले पनि बुझ्नुहुन्छ जस्तो लागेको छ।
एउटा त्यो भयो, अर्को चाहिँ यो रकै रूपमा प्रशोधित नगरेको चाहिँ मह उपभोक्तालाई सेवन गर्न यहाँले आग्रह गर्नुहुन्छ पक्कै पनि।
हजुर, म चाहिँ एकदमै मैले चाहिँ पहिलेदेखि नै मैले फिल्टर गरेर अहिलेसम्म मह फिल्टर गरेर खानुहोस् भन्ने सल्लाह पनि दिएन र दिन पनि चाहँदैन। र म उपभोक्तालाई त्यस्तो मह पनि आफूले फिल्टर गरिकन मह पनि दिँदैन। मैले चाहिँ फिल्टर नगरेकै काँचो मह मौरीको घारबाट झिकेर ल्याउने, त्यही मौरीको घारबाट झिक्दा छानेको महलाई जस्ताको तस्तै बाल्टिनमा घरमा ल्याएर डिब्बामा हालेर प्याकेजिङ गरेर बिक्री गर्ने हो। र अहिले पनि मसँग भएको मह जुन स्टलमा मैले राखेको छु, अहिले चाहिँ मसँग जामुनको, तोरीको अनि त्यसपछि रुदिलोको तिनवटा किसिमको मह मात्रै राखेको छु मैले। र त्यो पनि मैले फिल्टर नगरिकन नै राखेको मह छ। र काँचो मह खाँदा चाहिँ हाम्रो शरीरलाई धेरै नै फाइदा गर्छ। हामीले अलिकति मह तताउँदाखेरि चाहिँ त्यसको भएको महमा भएको तत्त्व अलिकति घटिसकेको हुन्छ।
हामीले रिपोर्टमा केही कुरा समेट्ने प्रयास पनि गरेका थियौँ। अब जस्तो मौरी पालनका सजिला अनि अप्ठ्यारा बाटाहरू पाटाहरू चाहिँ सँगसँगै चाहिँ केलाउनु आवश्यक छ। तपाईँका कुराहरू अन्यहरूलाई प्रेरित गर्नको लागि र अन्यहरू सुरुवात गरिराख्नु भएको छ भने उहाँहरूलाई पनि सिकाउनु आवश्यक छ भन्ने हिसाबले पनि मैले अलिकति व्यक्तिगत रूपमा चाहिँ यहाँले 6 घारबाट सुरुवात गर्नुभएको थियो र त्योभन्दा पछाडि पटक पटक हन्डर पनि खानुभयो, अप्ठ्यारो पनि पऱ्यो। यद्यपि निरन्तर रूपमा काम गर्यो भने सफल बनिन्छ भन्ने खालको एउटा उदाहरणीय काम पनि यहाँले गर्नुभएको छ। त्यसपछि अलिकति ध्यान दिनुपर्ने कुराहरू नयाँ कसैले गर्दै हुनुहुन्छ भने अथवा चाहिँ कसैले मौरी पालनमा लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ यहाँले?
मैले चाहिँ के भन्न चाहन्छु भने मौरी पाल्न चाहने महिला दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ इच्छुक होइन, उहाँहरूलाई चाहिँ के भन्नु, पहिला सुरुमा चाहिँ हजुरहरूले तालिम लिनुहोस् होइन। थ्योरी क्लास तालिम मात्रै नभइकन हजुरले चाहिँ प्र्याक्टिकल तालिम पनि लिनुहोस् होइन।
नै तालिम लिनु पर्यो।
अनि त्यसपछि हजुरहरूलाई अनुभव पनि बढी हुने गर्दछ। र मौरीको तालिम लिँदा जहिले पनि भदौको महिनातिर लिनुहोस्, अनि त्यसपछि असोजको महिनातिर मौरी किन्नुहोस्। अनि त्यसपछि हजुरले त्यति बेला किन्यो भने चाहिँ हजुरहरूले मह झिक्नेदेखि लिएर मौरी कसरी ग्राफ्टिङ गर्नेदेखि लिएर सबै कुराहरू सिक्दै सिक्दै कर्मसँग सिक्दै जानुहुन्छ र सफल बन्नुहुन्छ हजुरहरू। र यो सिजनमा तालिम चाहिँ सिजनमा राम्रो मौरीको हुने सिजनमा नै लिन जरुरी हुन्छ। र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने मौरी चाहिँ एकदम सहज तरिकाले पाल्न सकिने पेसा हो एउटा, तर लागिसकेपछि निरन्तरता दिनु नै पर्छ, आफूले गर्नुपर्छ।
पहिला चाहिँ मौरी नै चिन्न पर्यो है।
हजुर, मौरी चिन्न पनि जरुरी छ।
जस्तो मौरीका विशेषताहरू, फरक फरक काम गराएका कुराहरू, त्यसमा पनि रानी मौरीको कुरा, अन्य मौरीका कुराहरू, आफ्नो यो कामको कार्य विभाजनका कुरा पनि छन्।
हजुर हजुर
त्यसमा चाहिँ हामीले मौरी पालन गर्दैछौँ भने चाहिँ मौरी पनि चिन्न पनि पर्यो पहिला चाहिँ।
हजुर हजुर, गर्दै गर्दा काम गर्दै जाँदा उहाँहरूले मौरी पनि चिन्नुहुन्छ, कर्मी मौरी कुन, भाले मौरी कुन, रानी मौरी कुन, त्यो सबै कुराहरू गर्दै जाँदा आफूले चिनिँदै जाने अनुभवहरू, काम गर्दै जाँदा अनुभवहरू बटुल्दै जाने।
यहाँले अहिले चाहिँ मेलिफेरा जातको मौरी पाल्नु भएको छ,
हजुर, मेरो चाहिँ मेलिफेरा हो।
कस्तो छ नि यसको विशेषता, कस्तो के छ?
यो मेलिफेरा मौरी चाहिँ खास गरेर यो तराई क्षेत्रमा हुने गर्दछ, पहाडमा चाहिँ त्यति हुँदैन, चिसो ठाउँमा हुँदैन यो मेलिफेरा। अनि यसको चाहिँ अब यो मेलिफेरा मौरी चाहिँ अब सेराना मौरीको तुलनामा त्यति टाढासम्म उडेर जान पनि सक्दैन। ऊ चरन क्षेत्रमा पनि अब 4 देखि 5 किलो 6 किलोमिटरसम्मको दूरीमा यो जान्छ होइन, बढी उत्पादन हुन्छ यसको चाहिँ, उत्पादन बढी हुन्छ र मौरी सङ्ख्याहरू पनि सेरानाको भन्दा बढी नै हुन्छ, वृद्धि नै हुन्छ यसको।
उत्पादन चाहिँ बढी हुन्छ यसको है।
घारहरू विभाजन पनि गर्न सहजता हुन्छ। सेराना जस्तो गाह्रो चाहिँ हुँदैन।
मेलिफेरा सजिलो है।
हजुर, सहज नै छ मेलिफेरा चाहिँ।
अनि जस्तो सुरुवातमा चाहिँ जस्तो यहाँले कति 6 गारबाट सुरुवात गरेँ भन्नुभएको थियो यहाँले है, भने जस्तै सुरुवातमा सबैलाई चाहिँ थोरै स्केलबाटै सुरुवात गर्न आग्रह गर्नुहुन्छ यहाँले, सुझाव दिनुहुन्छ।
हजुर हजुर, एकदमै सुरुमा गर्दाखेरि हामीहरूले थोरैबाट नै गर्नुपर्दछ र त्यो अनुभव बटुर्दै गइसकेपछि हामीले क्रमशः मौरी आफै नै वृद्धि हुन्छ र आफूले गर्दै गर्दा मौरी वृद्धि हुन्छ र आफ्नो व्यवसाय बढ्दै जान्छ पछि।
जस्तो अहिले हामीले हेर्दै गर्दा चाहिँ नेपालमा अहिले महलाई नै मुख्य बजारमा जाने माध्यम अथवा चाहिँ बजारमा जाने चिज चाहिँ एउटा प्रोडक्ट चाहिँ मह भनेर मात्रै हेरिएको छ, तर मह बाहेक अरू धेरै प्रोडक्टहरू छन् जसको मूल्य अझै अमूल्य छ। मह त सबभन्दा सस्तो वस्तु हो भनेर पनि विज्ञहरूले पनि भन्नुहुन्छ। यसमा अलिकति प्र्याक्टिस धेरैले गरेको देखिँदैन कि यहाँले गर्नुभएको छैन? जस्तो रोयल जेलीका कुराहरू आउँछ, अन्य अन्य प्रोडक्ट बायो प्रोडक्ट पनि मह बाहेक अन्य प्रोडक्ट चाहिँ उत्पादन गर्नुभएको छ।
हजुर, अब मैले चाहिँ मह बाहेक अन्य प्रोडक्ट्सहरू आफूले उत्पादन गरेको चाहिँ छैन, नभ्याएर पनि हो। पहिलो कुरा चाहिँ म एक्लै भएँ, अब फिल्ड हेर्नु पर्यो, बच्चाहरू हेर्नु पर्यो, सम्पूर्ण कुराहरू हेर्दाखेरि मलाई चाहिँ गाह्रो भएको, मैले अन्य चाहिँ बनाएको छैन। तर मौरी भनेको यस्तो जीव हो कि एउटा प्रासेसन गरेर उसले चाहिँ हामीले खाने प्रत्येक फलहरूदेखि लिएर वनस्पतिदेखि लिएर हरेक चिजको प्रासेसन गरेर उसले चाहिँ शुद्धता गराएर र त्यसबाट रस ल्याएर पनि हामीलाई दिने गर्दछ र हामीलाई अमृतै भनौँ न एउटा मह होइन, त्यस्तो दिने भएको र मौरी चाहिँ एउटा मौरी रहेन भने मानव जीवन पनि रहँदैन भन्ने चाहिँ ऊ छ होइन।
हो, त्यो चाहिँ प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले नै भनेका थिए र मौरी यदि पृथ्वीबाट लोप भयो भने 4 वर्षमा मानव अस्तित्व नै समाप्त हुन्छ भनेर पनि भनेका थिए।
हजुर हजुर
त्यो त्यसै भनेका होइनन् पक्कै पनि। र मौरीले यो परागसेचनका कुराहरू गर्दै गर्दा परागसेचन कृषि बालीलाई उत्पादकत्व वृद्धि गर्न गर्ने सपोर्टिङका कुरा पनि छँदैछ। पहिला पहिला यो परागसेचन गरेर चाहिँ झन् हाम्रो कृषि बाली उत्पादन हुन्छ भन्ने चाहिँ अवेरनेस किसानहरूमा थिएन क्या। जस्तो मौरी चराउन लाँदा चाहिँ त्यहाँ समस्या आउँथ्यो, अहिले चाहिँ त्यो चाहिँ छैन समस्या है।
हजुर हजुर, अहिले चाहिँ छैन त्यो समस्या चाहिँ।
धेरैले बुझ्नु भएको छ है त्यो कुरा त,
हजुर, त्यो कुरा चाहिँ अहिले हटेको छ। तर पहिला चाहिँ एकदमै गाह्रो। सुरुवातमा मैले मौरी पाल्दाखेरि चाहिँ असोजमा मौरीले अब उसमा तोरीबारीमा लगेर राख्न पर्ने भयो, अब कार्तिकमा तोरी फुल्ने, अनि त्यसपछि त्यहाँको किसानहरूले के भन्नुभयो, लौ तिम्रो मौरीले त मेरो तोरी सबै खाइदिने भयो, अब यहाँबाट उठाउ त छिटै उठाएर अन्त लगिहाल भनेर त्यहाँको सबैजनाले भन्नु थाल्नुभयो।
त्यो खालको अवस्था थियो है।
हजुर, थियो, एकदम थियो पहिलो साल।
भनेपछि आजभन्दा 10 वर्ष अगाडि पनि थियो यो अवस्था,
हजुर, त्यतिखेरकै बेला, त्यतिखेरको कुरा, जति बेला सुरुवातको क्रमको कुरा।
यहाँले सुरुवात गर्दाको समयमा।
हजुर, अहिले त्यो अवस्था चाहिँ छैन, त्यो अवस्था हटेको छ अहिले चाहिँ।
आज त्यो अवस्था छैन। अब बजारमा लाँदा चाहिँ जस्तो यहाँले एउटा आफ्नो ब्रान्डमा पनि बिक्री गर्नुभएको छ र डाइरेक्ट रूपमा पनि चिन्नेहरूले विश्वास गरेर टाढा टाढाबाट खरिद पनि गर्नुहुन्छ, त्यसरी बेच्नु भएको छ यहाँले है।
हजुर, मेरो मह चाहिँ बेग्लै खालको मार्केट छ मेरो महको। एउटा मैले आफूले दिएको विश्वासले गर्दा सायद मेरो मार्केट यस्तो खालको भएको हो जस्तो लाग्छ। धेरैजनाले मलाई विश्वास गरिदिनु भएको छ, यसमा म आफूलाई गर्व गर्छु, किनकि मैले मेरो मह शुद्ध मह, म जस्ताको तस्तै उत्पादन भएको मह म ग्राहक समक्ष पुर्याउने गर्दछु। सायद त्यसले गर्दा उहाँहरूले मलाई 1 केजी मह चाहियो भने पनि दाङदेखि नेपालगञ्जदेखि फोन गरेर 1-2 केजी महको लागि पनि फोन गरेर ल मलाई तपाईँकै मह चाहियो, गाडीमा भयो भने पठाइदिनुहोस्, गाडीमा भएको भाडा चाहिँ हामी दिन्छौँ भनेर त्यसरी मगाउने गर्नुभएको छ। मेरो ग्राहकहरू चाहिँ यस्तो हुनुहुन्छ कि सालमा 50-60 केजी एउटै घर परिवारले खाने ग्राहकहरू हुनुहुन्छ, जसले गर्दा उहाँहरूले आफूले सेवन गर्ने र आफन्तहरूलाई पनि यो मह सेवन गर्नुहोस् भनेर भन्ने र उहाँहरूले म बाहेक अन्तबाट मह नखरिद्ने त्यस्तो खालको ग्राहकहरू हुनुहुन्छ।
भनेपछि यो एउटा बजार भनेको कला पनि हो, अर्को विश्वासमा पनि कहिले पनि धब्बा आउन दिनुहुन्न भन्ने खालको सन्देश चाहिँ यहाँले महसुस गर्नुभएको छ, त्यो खालको गुणस्तरीय शुद्धतामा मेन्टेन गर्नुभएको छ है।
हजुर हजुर, एकदमै म चाहिँ एकदमै मानव जीवनको स्वास्थ्यसँग जोडिएको कुरा हो, खाद्य पदार्थ कुनैमा पनि मिसावट गर्न हुन्न भन्ने म चाहिँ एकदमै त्यसको विरोधमा छु, गर्ने मान्छेहरूको विरोधमा। र मैले चाहिँ अहिलेसम्म जस्ताको तस्तै मह बेचेको कारणले होला मेरो मार्केट चाहिँ डाउन भएको पनि छैन र मेरो मह सेवन गर्ने जो कोही ग्राहकहरू हुनुहुन्छ उहाँहरू अहिलेसम्म पनि घट्नु भएको छैन, बढ्नु भएको नै छ।
उद्यमशीलता भनेको एउटा निरन्तर रूपमा अथक प्रयास, निरन्तरता नै सफलता हो भनेर यहाँले अगाडि पनि भन्नुभएको थियो, अफेयरमा पनि भन्नुभएको थियो। यो 10 वर्षलाई, एक दशकलाई चाहिँ हेर्दै गर्दा मौरी पालनको क्षेत्रलाई एकदम नजिकबाट हेर्दै गर्दा चाहिँ यो उद्यमशीलता र सफल हुने सूत्र चाहिँ के रहेछ, यहाँले कसरी चाहिँ सफल बन्दै हुनुहुन्छ, कतिको सङ्घर्ष गर्नुभयो यो क्षेत्रमा?
हजुर, सफलताको सङ्घर्षको पछाडि सफलता मिल्छ, यो कुरालाई मैले राम्ररी निहालेर अनुभव गरेको कुरा हो। र मैले धेरै नै सङ्घर्ष गरेँ मौरीमा। पहिला चाहिँ मैले 6 घारबाट सुरु गरेको 200 घारसम्म पुर्याउन सफल भएको हो म। र बिचमा चाहिँ कोभिडले मेरो श्रीमानको मृत्यु भइसकेपछि म चाहिँ 3 महिनासम्म मौरी हेर्न जान सकेन। अब त्यति बेलाको अवस्था सबैलाई थाहा भएको अवस्था हो, कसैले कोही पनि बाहिर ननिस्किने, कोभिडको डरले एकअर्काको घरमा नजाने, एकअर्काको बिचमा नजाने, त्यस्तो अवस्था थियो। र मैले पनि त्यति बेला आफ्नो जीवनसाथीलाई गुमाएँ र त्यसै क्रममा मैले मौरी हेर्न जान सकिनँ र मौरीहरू सबै फिल्डमै सकेर मेरो चाहिँ जिरोमा मौरी पुगेको। पुनः मैले चाहिँ मौरीको सुरुवात गरेर अहिले मैले चाहिँ फेरि पनि पहिलाकै लेभलमा मौरी ल्याउने सोचमा छु र त्यो मेरो उद्देश्य चाहिँ 500 घारसम्म पुर्याउने उद्देश्य छ। अब भगवानको कृपाले, सबैको आशीर्वादले।
अहिले 150 घार भन्नुभयो।
हजुर हो।
जस्तो त्यो बिचमा मैले अलिकति भावुक पनि हुनुभयो यहाँ, यो व्यक्तिगत कुरा र अलिकति केही प्रसङ्ग यहाँलाई पुरानो कुरा र यो अप्ठ्यारो असहज पनि भयो होला। यद्यपि यो अथक प्रयास मैले चाहिँ यो गर्नै पर्छ भन्ने खालको महसुस चाहिँ यहाँले निरन्तर रूपमा यो मनदेखि नै आत्मैदेखि नै सोचेर फेरि पनि उठ्नुपर्छ, मैले यही क्षेत्रबाट उठ्छु मैले भनेर पनि लागिराख्नु भएको छ र अहिले चाहिँ फेरि त्यही अवस्थामा फर्किनु भएको छ है। यो समयलाई चाहिँ पक्कै पनि अथक यहाँको ठुलो सङ्घर्ष छ।
हजुर, मैले चाहिँ मेरो पेसालाई मैले निरन्तरता दिनुपर्छ, मैले छोड्नु हुँदैन भनेर मैले चाहिँ र मेरो छोराछोरीले पनि मलाई चाहिँ हौसला प्रदान गरे, जसले गर्दा मलाई मेरो साथीभाइ शुभचिन्तकहरू सबैजनाले चाहिँ मलाई सम्झाएर ल उमा तपाईँले चाहिँ फेरि फेरि पनि तपाईँले व्यवसाय गर्नुपर्छ, तपाईँले हरेस खानुहुन्न भनेर सबैले मेरो मनोबललाई बलियो बनाउनु भयो। मेरो आफन्त इष्टमित्र सबैजना साथीभाइ सबैले र मेरो छोराछोरीहरूले पनि उत्तिकै मलाई चाहिँ सपोर्ट गरे, मम्मी हजुर कमजोर हुनु हुँदैन गर्नुहोस् भनेर। र म फेरि पुनः त्यही अवस्थामा पहिलाकै अवस्थामा आउने प्रयासमा छु, फेरि व्यवसायलाई अगाडि ल्याउने प्रयासमा छु। र आजको दिन हजुरले मलाई यस कार्यक्रममा बोलाउनु भयो र यी आजको दिनमा वैशाखको 28 गते आजकै दिनमा मेरो श्रीमानले यो संसार छोडेर जानुभएको हो र म यही स्टुडियोबाट उहाँलाई चाहिँ हृदयदेखि हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँको आशीर्वाद र माया प्रेरणा मेरो साथमा सदैव रहिरहनेछ जहाँ भए पनि।
पक्कै पनि उहाँको आशीर्वाद छ र यहाँले उद्यममा अझै सफल बन्नुहुनेछ, उहाँको पक्कै शुभकामना रहन्छ, हामी सबैको शुभकामना रहन्छ। अब हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। जस्तो अहिले त्यही नै प्रयासले गर्दा यो बिचमा एकचोटि जिरोमा माइनसमा पनि एकदम कमजोर अवस्थामा थिएँ र फेरि त्यो अवस्थामा आएँ भन्दै गरेको समय पनि हामीले साट्दै गर्दा एकदम खुसी पनि लागेको छ, अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ र अहिले यति मात्रै नभएर आफू चाहिँ गर्नु नै छ, अन्यहरूका आवाजलाई उठाउने, आवाजविहीनहरूको आवाज बन्ने काममा यो एउटा साङ्गठनिक रूपमा पनि एउटा लिडर बनेर पनि अगाडि बढ्नु भएको छ कि, अनि यो समयलाई कसरी साट्नुहुन्छ?
मैले चाहिँ यो एउटा अवसर हो र मैले चाहिँ आफूले पाएको जिम्मेवारी जुन छ यसलाई चाहिँ मैले चाहिँ आफू जस्तो दिदीबहिनीहरू जसलाई जो दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, जो दिदीबहिनीहरूले केही गर्न सक्नु भएको छैन उहाँहरूलाई चाहिँ स्वरोजगार बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, केही गर्नुपर्छ भन्ने प्रेरणाका साथ उहाँलाई सपोर्ट साथ पनि गर्छु, म गर्ने पनि छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। केही बाँकी छ भने अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो स्वदेशमा उत्पादित भएको स्वदेशी सामानहरूको प्रयोग गर्ने गर्नुहोस् र मह चाहिँ सेवन गर्दा सधैँ शुद्ध र शुद्ध मह नै सेवन गर्ने गर्नुहोस् र स्वस्थ शुद्ध मह सेवन गर्नुहोस्, स्वस्थ र तन्दुरुस्त जीवन जिउनुहोस् भन्न चाहन्छु। र यहाँले मलाई यस स्टुडियोसम्म बोलाएर मलाई मेरो दुई शब्द राख्न दिनुभएको र नेपाली सम्पूर्णको समक्षसम्म पुर्याउने यो अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई र तपाईँको यस टेलिभिजन परिवारलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छु, नमस्कार।
हस्, नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले उमा खत्रीको अनुभवलाई जस्ताको तसै साट्ने प्रयास गरेका छौँ, महिला उद्यमका कुराहरूलाई र उहाँले गर्दै गरेको सफलता हासिल गर्दै गरेको क्षण र सफलताभित्र हुँदै गरेका सङ्घर्षका कथा अनि व्यथाहरूलाई सँगसँगै साट्ने प्रयास पनि गरेका थियौँ। निरन्तर रूपमा अथक प्रयासले हरेक क्षेत्रमा सफल बन्न सकिन्छ, अब्बल बन्न सकिन्छ र सबल बन्न सकिन्छ भन्ने खालको उहाँको सन्देश आजको श्रृङ्खलामा हामीले प्राप्त गरेका छौँ। र यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत पुर्याउने र त्यसको लागि सोलुसन खोजिदिने काममा प्रतिबद्ध हुन्छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।